Okay guys, once again I am back. Yes, आज म फेरि आएको छु र आजको टपिक रहेको छ guys, why you will always be a poor. Yes guys, किन तपाईँहरू सधैँ गरिब रहनुहुन्छ, किन धनी बन्न सक्नु हुँदैन, किन कोही मान्छेहरू सक्सेसफुल हुन्छ र किन कोही मान्छेहरू कस्तो हेबिटको कारणले चाहिँ अनसक्सेसफुल हुन्छ भन्ने कुरा चाहिँ आज यो भिडियोमा हामीहरू हेर्नेछौँ guys. Yes, you are not investing money in yourself. Yes guys, हजुरहरू आफूमा चाहिँ इन्भेस्ट गर्नुहुन्न मनी, सो त्यही भएर हजुरहरू पुवर गरिब हुनुहुन्छ। यस, आफूमा चाहिँ इन्भेस्ट गर्ने हो भनेपछि डेफिनेटली हजुर पनि सक्सेस हुन सक्नुहुनेछ। त्यही भएर गाइज आफूमा इन्भेस्ट गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ सक्सेसफुल हुनको लागि र पुवर नहुनको लागि। यस, राम्रोसँग हेर्नुहोला, you are not investing money in yourself. अब आफूलाई कसरी मनी इन्भेस्ट गर्ने त, आफूमा चाहिँ कसरी इन्भेस्ट मनी गर्ने, नयाँ नयाँ नलेजहरू लिने गाइज। नलेजमा, बुकहरूमा, हेल्थमा, फिटनेसमा चाहिँ हामीले अब मनी चाहिँ इन्भेस्ट गऱ्यौँ भनेपछि डेफिनेटली हामी सक्सेसफुल हुन्छौँ र गरिब पनि हुँदैनौँ। नेक्स्ट हेरौँ guys, you think you are know everything. Yes guys, हामी सोचिरहेको हुन्छौँ कि हामीलाई सबै कुराहरू थाहा छ। यस, हामीहरूलाई सबै कुरा थाहा छ। सो यस्तो मेन्टालिटी भयो भने गाइज हामीहरू डेफिनेटली लाइफमा पुवर हुन्छौँ र सक्सेसफुल पनि हुन सक्दैनौँ। सो गाइज यस्तो थिङ्किङ पनि नराख्ने कि मलाई सबै कुराहरू थाहा छ। यस, जे कुराहरू नयाँ कुराहरू सर्च गर्ने, थाहा नभएको कुराहरू सिक्ने। यस गाइज, नेक्स्ट हेरौँ guys, you are wasting money in your bad habits. Yes guys, lots of people are wasting money on bad habits guys. यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। धेरै मान्छेहरूले आफ्नो ब्याड हेबिटमा चाहिँ मनीहरू एक्सपेन्ड गर्छ, खर्च गर्छ, आफ्नो गलत हेबिटमा चाहिँ मनी खर्च गर्छ। त्यही भएर त्यो मान्छेहरू सधैँ पुवर भएर बस्छ, सधैँ गरिब भएर बस्छ गाइज। यस, एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ गाइज। सो जति हजुरहरूको ब्याड हेबिट छ त्यसलाई चाहिँ डेफिनेटली कट डाउन गर्नुहोला र मनीलाई सेभ गर्नुहोला गाइज। यस, ओके गाइज, अब नेक्स्टमा हेर्नेछौँ, you are thinking job will make you rich. Yes guys, हामीहरूले सोच्ने गर्छौँ कि जबले हामीलाई चाहिँ रिच बनाउँछ भनेर गाइज। यस, जबले हामीलाई अलिकति मनी बनाउनमा चाहिँ हेल्प गर्छ, तर गाइज हामी रिच चाहिँ हुन सक्दैनौँ जब गरेर। सो हामीहरूले जब गरेर मात्रै रिच हुन सक्दैनौँ। सो त्यही भएर हामीले रिच हुनु छ भनेपछि हामीले बिजनेसहरू, स्टार्टअपहरू, इन्भेस्टिङ गर्ने कसरी, त्यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। सो त्यही भएर जब मात्रै नगरेर गाइज, जबको साथसाथमा चाहिँ इन्भेस्टिङ कसरी गर्ने, नयाँ बिजनेसहरू कसरी बनाउने र स्टार्टअपहरू कसरी गर्ने, त्यो कुरा सिक्नु पनि एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। यस, नेक्स्टमा हेरौँ guys, you have only one source of income. Yes guys, अब हजुरहरूसँग एउटा मात्रै सोर्स छ इन्कमको भनेपछि डेफिनेटली हजुरहरू कहिले पनि रिच हुन सक्नुहुन्न र डेफिनेटली गाइज रिच हुनु छ भनेपछि हामीले मल्टिपल सोर्स अफ इन्कममा काम गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ। सो त्यही भएर जति सक्नुहुन्छ आफ्नो एउटा कामबाट मात्रै पैसा नकमाएर चाहिँ विभिन्न प्रकारको के के कामहरूबाट पैसा कमाउन सकिन्छ त्यस्तो चाहिँ हामीले हेर्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। सो त्यही भएर एउटा मात्रै इन्कम सोर्समा डिपेन्डेन्ट नभएर चाहिँ मल्टिपल इन्कम सोर्समा हामीले आफ्नो थिङ्किङलाई अगाडि बढाउनु पर्छ गाइज। Yes, definitely. Next हेरौँ guys, you have no passive income stream. Yes guys, अब प्यासिभ इन्कम स्ट्रिम धेरै जसोलाई थाहा पनि नहोला। हामीले दुई प्रकारको मनीहरू हामी जेनेरेट गर्न सक्छौँ, दुई तरिकाबाट हामीले मनी जेनेरेट गर्न सक्छौँ, एक्टिभ इन्कम र passive income guys. Passive income भन्नाले गाइज हामी बसिरहन्छौँ त्यही पनि हामीलाई पैसा आइरहेछ भनेपछि Then त्यो चाहिँ प्यासिभ इन्कम हुन्छ गाइज। यस, डेफिनेटली धेरैजसो मान्छेहरूले आफ्नो घरलाई अब रेन्टमा दिन्छ, त्यो इन्कमलाई चाहिँ प्यासिभ इन्कम भनिन्छ गाइज। आजभोलि अनलाइनबाट मनीहरू जेनेरेट गरिरहेछन्, त्यसलाई पनि प्यासिभ इन्कम भनिन्छ गाइज। यस, अहिलेको कामबाट हामीलाई पछि मल्टिपल टाइम मनी आइरहेको छ भनेपछि त्यसलाई चाहिँ प्यासिभ इन्कम भनिन्छ गाइज। सो त्यही भएर हामीले प्यासिभ इन्कम स्ट्रिममा चाहिँ काम गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ। Then हामीहरू डेफिनेटली रिच हुन सक्छौँ गाइज। ओके गाइज, डेफिनेटली हामीले यस्तो हेबिटहरू बिल्ड गऱ्यौँ भनेपछि हामीहरू कहिले पनि पुवर हुँदैनौँ, कहिले पनि गरिब हुन सक्दैनौँ। सो त्यही भएर यो 6 हेबिटहरूलाई आफ्नो लाइफमा एकदमै इम्प्लिमेन्ट गर्नुहोला र गाइज रिच बन्ने प्रयास गर्नुहोला। Thank you so much. म फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यति बेलासम्म stay creative, stay work hard guys. Thank you so much.